माइतीघर छाड्दा भाइरल अन्जुको रोकिएनन् आँसु, धर धरी रोइन् अन्जु।
अन्जु नरौ नरौ, रुनुहुन्न, मन परे मान्छे पाइछौ, किन रुने हो र यसरी? म अब
माइती घर छोड्दा अलिअलि रोया थिएँ, अलिअलि आँसु आएको छ।
हजुर कमलजीले पुछिदिइहाल्नु भयो होला।
मैले पुछेँ।
बहिनीलाई अन्माएर पठाउँदा त अब भावुक त भइ नै हालिन्छ प्रायः होइन। म रोइरहेको थिएँ, म एकदम भावुक बनेँ।
दर्शकबिन, यति बेला कमल बेसी मालदाईले अन्जु विश्वकर्मालाई सिन्दुर हालेका छन्। दृश्यमा देख्न सक्नुहुन्छ कमल बेसी मालदाईले अन्जुलाई सिन्दुर हालेर आफ्नो बनाएका छन्।
त रुन मन लाग्यो।
के सम्झेर चाहिँ रुन मन लाग्यो नि तपाईँलाई एकाएक
माइती घर छोड्दा
माइती घर छोड्दा? भनेको त्यस्तो धेरै पीडा हुँदो रहेछ माइती घर छोड्दाखेरि,
हुँदो रहेछ
त्यो अनुभव आज गर्नु भएन। घर परिवारलाई चाहिँ कतिको मिस गर्नुभयो नि यो खुसियाली क्षणमा तपाईँहरूले?
एकदमै।
अन्जु धर धरी रोएकी छिन् माइती घर छोड्दै गर्दाको यो क्षण हामीले देखाइरहेका छौँ। अन्माएर यति बेला आफ्नो माइती घर छोडेर कर्म घर जाँदैछिन्, देख्न सक्नुहुन्छ अन्जु निकै रोइरहेकी छिन्। अन्जु नरोइजाऊ है, नरोइजाऊ, अब के गर्ने, मन परे मान्छेसँग बिहे गरिछौ।
दर्शकबिन, यति बेला गायिका अन्जु विश्वकर्माले आफ्नो जन्म घर छोडेर कर्म घरतर्फ जाँदैछिन्। यति बेला गायिका अन्जु विश्वकर्माको आँखाभरि आँसु देख्न सकिन्छ र माइती पक्ष सबै धरधरी रोएको अवस्थाको दृश्य तपाईहरूलाई देखाइरहेका छौँ। आज अन्जु र कमल वैवाहिक जीवनमा बाँधिएका छन्। यति बेला हामीले दृश्य देखाइरहेका छौँ। अन्जु निकै निराश देखिएकी छिन् भने कमलको अनुहारमा पनि त्यति साह्रो खुसी देखेको छैन। उनी पनि भावुक बनेका छन्। अन्जुलाई दाई मिनबहादुरले जग्गा तीन फन्को घुमाएर आफ्नो माइती घरबाट, आफ्नो घरबाट कमलको साथ लाएर विदा गर्दैछन्। यो निकै भाव्य दृश्य देखाइरहेका छौँ। देख्न सक्नुहुनेछ यहाँ सबैजना निकै रोइरहेको अवस्थामा हुनुहुन्छ। अन्जुले दाईलाई अङ्गालोमा कस्दै उनी पनि निकै रोइरहेकी छिन् भने उता कमल बेसी मालदाईले माइती पक्षलाई अब टेन्सन नगर्नुहोस्, मेरो साथमा गएपछि अन्जुलाई कहिले रुन दिने छैन, हामी सधैँभर खुसी रहनेछौँ, तपाईँको छोरीलाई सधैँभर खुसी राख्नेछु भन्दै उनले बाचा दिँदै यति बेला बेहुली र जन्ती सहित कमल बेसी मालदाई फर्किएका छन्। हामी केही कुराकानी पनि गर्नेछौँ। निकै रमाइलो भइरहेको छ आजको यो वैवाहिक, निकै रमाइलो भइरहेको छ आजको यो विवाह। छुट्टिने बेलामा सबैलाई पीडा हुन्छ। यो छुट्टिँदै गर्दाको क्षण हो। हामी योभन्दा अगाडि टीका टाला लगाएका दृश्यहरू पनि पक्कै देखाउनेछौँ।
उता गणेशलाई चढाउनु हो, कुल देवता देवता पितृ सबै सम्झेर चारैतिर अलिअलि अलिअलि फालिदिनु, चार दिशातिर। चार दिशातिर फालिसकेपछि चढाइसकेपछि अब सिन्दुर हाल्ने बेला भयो। ल माइतीहरू हुनुहुन्छ भने भित्र जानु है। ल शुभ लग्न। ल लिएर गएर ट्याक्क मिलाएर अलि अलि फास्ट। ल ताली बजाउनु है, शुभ लग्न, शुभ लग्न। फेरि अब तिनचोटि हुन्छ। फेरि एकचोटि चुहाउँदै लैजानु, पर्दैन, अलिअलि फाट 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 गर्दै जानु। अझ एकचोटि।
ब्रान्ड मै हो भाउ, के को आधारमा ब्रान्ड गर्ने हो?
भैँसी बेहुला कि नबेहुला भने हो?
साइज भन्ने मेरो ठुलो छ, मोटाइ भन्नु सिकिन्छ कि छैन। हजुर यसो गरौँ न, यो हल्ला नगरौँ, यो रेगुलर सर गरौँ क्या।
ओहो ओइ ओइ ओइ, चैत चैत नाचौँ बा नाचौँ,
यति बेला बेहुला टोलीलाई बुवा आमाले पोडाको पानी खाने यो हिन्दू परम्परा अनुसार उहाँहरू आज वैवाहिक जीवनमा बाँचिरहनु भएको छ।
एकचोटि हानौँ न।
क्यामेरा।
सुरबाको हातबाट टीका ग्रहण।
गएको छैन।
ज्वाइँ त जोडकै पाउनु आमाले
तर देखिन्न अहिले माथि मात्र हो।
भने जस्तो ज्वाइँ। हरि ओम मङ्गलम विष्णु पुण्डरीकाक्षम ओम नमोस्तुते तनो हरि।
भाँडा भन्नाले बर्दियामा अब हाम्रो चाहिँ मङ्गलम भगवान मङ्गलम पुण्डरीकाक्ष चन्द्रगिरी मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा अक्षमा शिवधात्री स्वाहा स्वाहा नमस्ते। यदुजम परमलोके सर्वदेशकरं धन्यकस्य चित्तकान्तिं तन्मो पूजामद। ओम नमः चण्डिकाय न वाच मनसन्द्रवा।
ल अब दाइ तिमीले पहिला खुट्टा धुने, अब बसेर हल्का नहुल्दा बाबु।
है
आमाले हाल्नु।
यति बेला मिन अन्जुको दाई मिनले अन्जुको दाईले उता बहिनी ज्वाइँलाई यो खुट्टाको पानी खुवाएर त्यो टिका टाला कार्यक्रम गर्दै हुनुहुन्छ।
अलि मजाले धोएको जस्तो चाहियो है, मजाले खुट्टा धुने हो बहिनीको।
हेर्नुहोस् त,
हो त्यो हो, पानी पनि हल्का चाखा जस्तो चाहिन्छ है।
बहिनी खुट्टा धुँदै हुनुहुन्छ
हो मुखमा हाले जस्तो के हो त्यो। हो ल
ज्वाइँ राजा।
बहिनी स्याड है। ल ज्वाइँ मेरी बहिनी सुम्पे राम्रोसँग गर्नु। पैसा दिनु पर्यो। दिनु पर्यो।
भैँसी बेहुला कि नबेहुला भने हो?
ज्वाइँलाई त धुनु पर्दैन खुट्टा, पर्दैन पर्दैन।
हाम्रोमा नि पर्छ
हाम्रो त बहिनी।
मलाई चाहिँ।
यहाँ
ल बुढाबुढीसँगै बस्नु पर्यो अब त, अधिकार तपाईँको अब त।
ओइ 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 चैट चैट नाचौँ बा नाचौँ, एकचोटि हानौँ न।
सिन्दुर हाल्दा त रुन पर्ने, बेहुली हाँस्नुभयो किन हो? मन परे मान्छे पा भएर खुसी हुनुभयो होला। यति बेला अन्जुलाई दाजुले बोकेर यो अन्माउने कार्यक्रम भइरहेको छ। पछाडि धुमधामसँग बाजा बजिरहेको छ भने अन्जुलाई दाइले अब अन्माउने तयारी भइरहेको हामी दृश्य देखाइरहेका छौँ।
गएको छैन।
रोइरहनु भएको छ बिचरा, देखाइरहेका छौँ। विदाईमा सबैको आँखा रसाइरहेका छन्। मिलन हुँदाखेरि सबै खुसी हुन्छन्, तर छुट्टिँदाखेरि भने पीडा हुन्छ।
बिस्तारै अब यहाँ राख्यो है, राख्यो बिस्तारै राख्यो हल्का।
भैँसी बेहुला कि नबेहुला भने हो? ओहो ओइ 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 चैट चैट नाचौँ बा नाचौँ, एकचोटि हानौँ न।
अन्जु धर धरी रोएकी छिन्। माइती घर छोड्दै गर्दाको यो क्षण हामीले देखाइरहेका छौँ। अन्माएर यति बेला आफ्नो माइती घर छोडेर कर्म घर जाँदैछिन्, देख्न सक्नुहुन्छ। अन्जु
त रुन मन लाग्यो।
के सम्झेर चाहिँ रुन मन लाग्यो नि तपाईँलाई काएका
माइती घर छोड्दा
माइती घर छोड्दा भनेको त्यस्तो धेरै पीडा हुँदो रहेछ माइती घर छोड्दाखेरि,
हुँदो रहेछ।
त्यो अनुभव आज गर्नु भएन।
घर परिवारलाई चाहिँ कतिको मिस गर्नुभयो नि यो खुसियाली क्षणमा तपाईँहरूले?
एकदमै।
जस्तो अब धेरै दर्शक श्रोताले आज यो बुझ्नुहुन्छ तपाईँहरूको विवाह भयो भनेर तपाईँहरूलाई अब शुभकामना बधाई होइन, सामाजिक सञ्जालभरि नै अब तपाईँहरूकै चर्चा हुन्छ। एक दुई दिन कमल अन्जुले विवाह गरे, केही समय अगाडि भाइरल भएकी अन्जु कमलसँग वैवाहिक जीवनमा कसिन् या त यी कुराहरूले तपाईँहरूको छुट्टै चर्चा हुन्छ सामाजिक सञ्जालमा होइन। अब यो एकतर्फी भन्ने हो भने सकारात्मक सन्देश जाला, अर्कोतर्फबाट भन्ने हो भने मान्छेले फेरि नकारात्मक कमेन्ट पनि गर्लान्, बच्चै छ बच्चासँग किन बिहे गरेको होला कमलले, 17-18 वर्ष पनि पुरा भएको छैन भन्ने कमेन्टहरू आउलान्। ती कमेन्टहरूको चाहिँ प्रतिकार चाहिँ कसरी गर्ने सोच बनाउनु भएको छ, के भन्नुहुन्छ नि?
यस्तो छ, यो विषयमा मैले पहिला पनि बोलिसकेको छु है। सबै कुराहरू सकारात्मक कहिले पनि हुँदैन, पोजिटिभ पछि नेगेटिभ पनि हुन्छ। कसैले भनेका नराम्रा कुराहरूलाई म सुझावको रूपमा लिन्छु है। उहाँहरूले गरेका कुराहरू भनेको हामीलाई एउटा सुझाव हो, त्यसलाई मैले तपाईँहरूले यस्तो भन्नुभयो, तपाईँहरूले यस्तो के अरे नभनिदिन पर्ने भनेर म त्यसरी लिँदैन। त्यही नै हो, यो उहाँहरूको सुझावलाई अघि पनि केही भिडियोहरू हामी भनौँ न जग्गेमा हुँदै गर्दा मैले ठ्याक्क अडियो आयो, अडियो डाउनलोड गर्ने बेला ठ्याक्क नेट खोलेको थिएँ, फेसबुक खोल्न बित्तिकै जताततै हाम्रो भिडियोहरू देखेँ है। अनि त्यहाँ यसो टक्क नजर गयो केही कमेन्टहरूमा, राम्रो कमेन्ट पनि उत्तिकै थियो, केही हामीलाई भनौँ न यसो सुझावहरू पनि थिए। त्यो कारणले गर्दा ती सुझावहरूलाई पनि मैले एकदम पोजिटिभ रूपमा ग्रहण गर्छु।
जस्तो अन्जु तपाईँहरूको विवाहमा चाहिँ बुवा आमाको अथवा घर परिवारको साथ सपोर्ट चाहिँ कतिको छ? हुन त दाइसँगै हुनुहुन्छ, मिन दाइसँग हामी पनि केही बेरमा कुराकानी त गरौँला। र यो विवाहमा चाहिँ पारिवारिक समर्थन चाहिँ के कस्तो छ तपाईँहरूको? यहाँनिर त तपाईँहरू कमल बिसी मालदाई होइन, बुढा छेत्री र अन्जु विश्वकर्मा, यो अन्तर्जातीय विवाहका प्रसङ्गहरू पनि यहाँनिर जोडिनलाई बिस्तारै त प्रश्न आउला। तपाईँ घर परिवारसँग चाहिँ के छ तपाईँहरूको समर्थनको कुराहरू चाहिँ?
मलाई
अन्जुबाटै सुनाउन पहिला। जस्तो बुवा आमाले पनि त अब सोध्नु होला नि त, सहमति भएर बिहे गर्नुभयो कि तपाईँ के भनेर सोधेको?
त्यही हो।
त्यही हो भनेको।
त्यही हो रे, अब के हो खै, त्यही हो भनेको मैले पनि बुझेन।
मिन दाइले भन्नुहुन्छ कि यसमा चाहिँ के छ, अब पारिवारिक सपोर्ट हो कि तपाईँहरूको, र केटाकेटी मन पराइहाले, अब हामीले त नगर नगर भनेका थियौँ, उनीहरूको मनलाई चाहिँ उ गर्न सकिएन र छोडिदिएको भन्नुहुन्छ कि के भन्नुहुन्छ नि यसमा चाहिँ तपाईँ?
होइन सर, अब यो मन परेपछि अब त्यो जातसँग पनि सरोकार हुने विषय भएन र यो एउटा दर्शकहरूले रुचाएको जोडी गीत सङ्गीतमा उहाँहरूले नै गराएको बिहे नै हो, हामी यसरी भन्छौँ। अब त्यसमा असमर्थ होइन।
बहिनी अनुमाएर पठाउँदाखेरि चाहिँ कतिको पीडा हुँदो रहेछ नि?
अब पीडा यो सर यो कथा अनुसारको पीडा त भइ नै हाल्यो।
रोइरहनु भएको थियो नि त तपाईँ अनुमाउने गर्दा, बुइमा पुग्दै गर्दाखेरि,
हो, म एकदमै अब बहिनीलाई अन्माएर पठाउँदा त अब भावुक त भइ नै हालिन्छ प्रायः होइन र। म रोइरहेको थिएँ, म एकदम भावुक भएँ, अलिक खुसी पनि थिएँ, दुःख पनि थियो बहिनीलाई पठाउँदै गर्दा एकदमै।
किनकि सँगै आफूसँगै हुर्केको बढेको होइन, यत्रो वर्ष बहिनीसँगै तपाईँहरू बस्नुभयो, अब बहिनी तपाईँहरूको घर छोडेर पराई घर जाँदै हुनुहुन्छ नि त होइन यो बेलामा।
हजुर हजुर, एकदमै एकदमै दुःखी भइयो सर। अब यो
बुवा आमाको चाहिँ के छ नि यो, जस्तो उहाँहरूले बिहे गर्दै गर्दाको खबर पक्कै पनि सामाजिक सञ्जालबाट थाहा पाइसक्नु भयो होला, उहाँहरूको सपोर्ट थियो कि के भन्नुहुन्थ्यो नि बुवा आमाले चाहिँ?
अब बुवा आमाले त अब सानो उमेरमा बिहे किन गर्छ र भन्ने हो। अब यो भने यो ठुलो गर्नु, अब यो भिडियोसहित आएपछि थाहा पाउनुहुन्छ, अहिले म केही भन्दिनँ भन्ने कुराहरू गरेँ।
ओके,
अब आमाहरूले मैले त्यो बुवाहरूले सन्त्याउने कुराहरू आफैले गरेको थिएँ।
भनेर कन्भिन्स चाहिँ गराउनु भएको छ तपाईँहरूले?
कन्भिक्सन हजुर एकदमै।
ओके।